फेरि पनि सम्पूर्णलाई welcome छ मेरो छोटो मिठो ब्लगमा। सो आज चाहिँ ब्लग स्टार्ट गरेको तपाईँको 10:30 भइसक्यो। मैले बिहान चाहिँ त्यही सधैँकै काम घाँस काट्ने काम गरेँ, सो त्यसैले म तपाईँहरूलाई देखाइनँ। सो आज दिउँसोको काम चाहिँ मेरो भनेको पहिल्यै दाउरा काटेको थियो, त्यो मुढा निकाल्नु पर्ने हुन्छ। अहिले खाना पनि खाइयो, खाना खाएर चट्टसँगले जानुपर्ने हुन्छ। तपाईँहरूलाई त्यो लोकेसन देखाइ नै हाल्छु म। कतिले सोच्दै हुनुहुन्छ होला यो लुगा कति लगाएको भनेर। सो यो लुगा चाहिँ मैले काम गर्दा लाउने लुगा हो, मैले धेरै लुगा ल्याइनँ। सो यो चाहिँ काम गर्दा लाउँछु, अनि त्यस पछाडि तपाईँको भरे राति काम गरिसकेपछि नुहाएपछि यसलाई धोएर सुकाउँछु, मैले अर्को लुगा लाएर सुत्छु। सो त्यही हो, कम्ती लुगा ल्याएको छु मैले, त्यसैले यो मैले ल्याएको लागि गरेको हो। तपाईँहरूलाई म अहिले लोकेसन देखाइ नै हाल्छु। सो अहिले चाहिँ चट्टसँगले फर्ममा आइसक्यो छोरो, गोर्खाली छोरो खुकुरी बोकेर चट्टसँगले लाग्यो। सो अहिले चाहिँ डोको सोको बोकेर घर चाहिँ ऊ माथि हो, घरदेखि यता तल आइसकेको, चट्ट लाएर घरको यता तल चाहिँ यस्तो छ है। यो चाहिँ सबै खेतहरू तपाईँको। अहिले चाहिँ यो बाँझो छ, अब यो बाँझो जोतेर चाहिँ यसमा धान रोपिन्छ पछि। अहिले चाहिँ बाँझो नै छ। तपाईँको ऊ तल यो देखेको जुन सेतो सेतो देखेको चाहिँ त्यो चाहिँ धुस्नु हो, परालबाट निस्केको धुस्नु, त्यसलाई चाहिँ मलको लागि त्यहाँ डुबाएको। सो अहिले चाहिँ म दाउरा निकाल्न जाँदै गरेको, तपाईँहरूलाई देखि नै हाल्छु म। चट्ट लाएर दामी त्यो डाँडाहरू अहिले चाहिँ होइन, तपाईँको भदौ असोजमा चाहिँ हरियाली हुँदा चाहिँ यो डाँडाहरू पनि राम्रो हुन्छ है, चट्ट हरियो घाँस हुन्छ। त्यही हो, तपाईँहरूलाई म अहिले देखाइहाल्छु तल दाउरा निकालेको पनि। सो अहिले चाहिँ पुग्न आँटेँ मैले चाहिँ। ऊ तल बाँसघारी देख्दै हुनुहुन्छ नि, त्यो बाँसघारीबाट निकाल्नु पर्ने हुन्छ चट्टसँगले लाएर। मेरो भतिज पनि मसँग छ आज चाहिँ, ऊ भतिज चाहिँ उसको काम जाँदैछ। त्यही हो, बाटो यस्तो छ। कोही न कोही नखेपेक्न ल है त। त्यही हो, यस्तो छ गाउँघरतिर अहिले सबै रातो भइसकेको छ चैत वैशाखमा चाहिँ। तपाईँहरूलाई मसँग ड्रोन भएको चट्ट तपाईँहरूलाई माथि माथिबाट राम्रो देखाइदिन्थेँ यो डाँडाको, तर अहिले म गरिब छु, पछि धनी भएपछि ड्रोन किन्छु। सो त्यस पछाडि चाहिँ देखाउने छु तपाईँहरूलाई म। त्यही हो, कहाँ हो, कहाँबाट निकाल्नु पर्ने हो, बाटो कताबाट छ। बुवा चाहिँ मेरो अघि गइसक्नु भयो, तपाईँहरूलाई देखाउँछु। तलबाट निकाल्नु पर्ने हुन्छ, उ त्यो बाँसघारीबाट। त्यही हो, बाटो त कताबाट छ हौ। अहिले चाहिँ यस्तो ठाउँमा आइसकेँ म, चट्ट लगाएर ऊ तलबाट खोला, यता खेत यता खेत यता खेत। यहाँ हाम्रोतिर त खेतै मात्रै हुन्छ। अलिक पर छ दाउरा चाहिँ लानुपर्ने हुन्छ, तपाईँलाई देखाउँछु म। यो पारी देखेको चाहिँ अर्को ठाउँ है, फेरि यता चाहिँ हाम्रो यो तपाईँले जुन यो बिचको खोला यो चाहिँ सिमाना हो क्या, यहाँदेखि पर भनेको अर्कै ठाउँ, यता भनेको हाम्रो भयो। तपाईँहरूलाई म अहिले देखाइहाल्छु। बाटो चाहिँ अप्ठ्यारो नि, त्यही हो। घाम चाहिँ यस्तो लागेछ कि फेरि घाम सानो झापा सानो झापा भइगयो क्या हाम्रो गाउँ पनि। यस्तो ठाउँमा हिँड्नुपर्छ, घाँसै घाँस छ यहाँ। तपाईँहरूलाई म अहिले भारी लाउँछु, त्यसपछि देखाउँछु है त। सो हालत चाहिँ अहिले यस्तो छ गाइज, तपाईँको ऊ तल खोलाबाट ल्याएको यहाँसम्म आइपुग्दा त अलिक गरम पनि भयो क्या भारी, समथिङ तपाईँको भारी त्यही 60-65 होला क्या, त्यस्तो छ। अहिले तपाईँहरूलाई देखाउँछु भारी पनि म। बाटो पनि टाढो लानुपर्ने हो, बाटो यस्तो छ है, सानो बाटोमा हिँड्नुपर्छ। Don't miss गऱ्यो कि झऱ्यो, बी केयरफुल्ली। त्यही हो। सो अहिले चाहिँ म आधी बाटो आइसकेँ, त्यही हो। तर अहिले अघि मात्रै देखाएको डाँडा हेर्नु त के भयो, आग लागि भएछ। सो अघि मात्रै तपाईँहरूलाई यो डाँडा देखाइरहेको थिएँ मैले, अहिले हेर्नु त पुरै कालो भएछ। तर यो आगो चाहिँ घाँसको लागि लगाएको है। अब तपाईँको यो सबै जल्छ। सो यो जलिसकेपछि तपाईँको यो यस्तो कालो हुन्छ, यो कालो चाहिँ त्यहीँ झर्छ अनि मल हुन्छ अनि राम्रो घाँस आउँछ भनेर चाहिँ आगो लगाइन्छ। यो चाहिँ मेरो सेफ्टीको लागि हो क्या, पसिना पुस्न अनि फोनहरू राख्नको लागि। जताततै फोन राख्यो भने त कोरी जान्छ तपाईँको भनेर यो यसमा बेरेर राख्छु। सो अलिक सेफ्टी हुन्छ तपाईँको। चट्ट लगाएर अब चाहिँ यहाँ एकछिन बिसाउनु पर्ने हुन्छ, किनभने धेरै गल्यो क्या, गह्रौँको छ। सो चिलाउनेको दाउरा हो, तपाईँहरूलाई कतिलाई त थाहा हुनसक्छ, थाहा हुनेलाई पनि। सो अब चट्टसँगले यहाँ चाहिँ बस्नुपर्ने हुन्छ। आनन्द आयो। भारी चाहिँ चट्ट लगाएर यो तपाईँको सबै खान्ती खान्ती छ है चिलाउने। सो थाहा हुनेलाई त थाहा हुन्छ कतिको गरम हुन्छ भनेर चिलाउने। जानुपर्ने छु माथि। यो घर देखिँदैछ हल्का हल्का टिन अझै छ, ठाडो उकालो छ। अब सो अब लास्टचोटि मैले बल गरेँ भने अब पुग्छु पनि होला। शीतलमा बस्नुपर्ने हुन्छ यहाँ चाहिँ चट्ट लगाएर। यसको काम चाहिँ चट्ट लगाएर बसेको बेला निकाल्यो, चट्ट पसिना पुस्यो अनि फेरि यसलाई यतै राख्यो, आनन्दले चिलमा बस्यो। गर्मी चाहिँ लास्टै, गर्मी चाहिँ अहिले यस्तो बढेछ कि यहाँ म कुरा नगरौँ गर्मीको, तपाईँको यस्तो गर्मी छ यस्तो। तर अलिकति के गर्मी चाहिँ छ, तर तपाईँको गर्मीसँगै हावा चाहिँ मस्त चलिन्छ, कस्तो मिठो। सो त्यसैले गर्दा चाहिँ गर्मी त्यति साह्रो तातिँदैन जिउहरू, हावाले चिसो बनाइदिइहाल्छ। सो त्यही हो, नत्र हावा पनि नचल्नु, जस्तै तपाईँको झापातिर जस्तो हावा पनि नचल्नु भने त मान्छे त पाकिन्छ यतिको गर्मीले त सिधै। त्यही हो। तपाईँको गाउँ आएको 2 दिन भएको छैन, त्यहाँ चोखो हुँदैन क्या हातहरू, यहाँ जताततै अमलाहरू काटे। सो त्यही हो। दाउरा चाहिँ मैले असार्छु, टाढा छ नि त, अनि बुवा अलिक अब बुढो बुढो हुनुहुन्छ, अब त धेरै बुढेसकालले छुको नि त बुवा त तपाईँको, अनि टाढा छ अनि नबोक्नु तपाईँ त्यही बस्नु भनेर मैले चाहिँ असारेको हो। बुवाले चाहिँ तल यताउता भएको भ्यालु दिँदै हुनुहुन्छ मलाई। यो अब म यो एकचोटि पुऱ्याउँछु, फेरि आउँछु, अनि घर गएर अब आएर एकचोटि अब पुगेर आएर जाँदा चाहिँ तपाईँको त्यहाँ बस्तुहरूलाई नि पानी दिनुपर्ने छ, अनि त्यो दिएर चाहिँ आउँछु, तपाईँहरूलाई म देखाइ नै हाल्छु। सो अहिले चाहिँ मैले बल्ल तल्ल पुऱ्याएँ, कति छ भनेर म खन्याएर देखाउँछु तपाईँहरूलाई। अब बहुत गरम हो रहा है, कता ठाउँ त रहेनछ, कता खनिदिउँ म, त्यहाँ पनि छैन, यहाँ खनिदिन्छु। कति हुन्छ हेर्नु है, 1 2 3 4 and go। ओफ, यस्तो यस्तो मालहरू यति बोकेको, ह्याट सुमनले बोकेको म्यान, मेरो घाँटी बाङ्गो भयो। ए त्यही हो, तपाईँलाई म अगाडि अगाडि देखाउँछु। अब चाहिँ अलिकति रेस्ट गरेर पानी खाएर जानुपर्ने हुन्छ, त्यही हो। सो यो माल चाहिँ कस कसले चिन्नुहुन्छ? म चाहिँ यो माल खाँदैछु अहिले, चट्टसँगले गर्मीमा बबाल हुन्छ यो माल चाहिँ, बबाल हुन्छ। यस्तो गुलियो छ नि, यस्तो गुलियो छ, कुरै नगर्नु तपाईँहरू। यसो चबाउने हो, अनि यसो चबाएपछि यसो गर्ने, यसलाई चाहिँ अनि फेरि यसलाई बस। सो म चाहिँ अघिको लोकेसनमा आइपुगेँ। तर यही लोकेसनमा आएर किन भिडियो बनाएँ भन्दा चाहिँ तपाईँहरूलाई मैले अघि मात्रै यहाँको वरिपरिको सबै भ्यू देखाएको थिएँ तपाईँहरूलाई होइन, चट्ट लाएर सबै बबाले देखिरहेको थियो। सो सबै हरियाली नभए नि जस बबाले देखिरहेको थियो। अनि अहिले चाहिँ तपाईँको के भयो भने त्यो हरियालीमा आँखा लाग्यो, आँखा लाग्यो, बोक्सीको आँखा लाग्यो, हरियाली नभनौँ न त्यो घाँसतिर आँखा लाग्यो, बोक्सीको आँखा लाग्यो। कसरी चाहिँ आँखा लाग्यो भन्नुहुन्छ भने लु हेर्नु, त्यो रङ्गिन डाँडालाई कालो म जस्तै कालो बनाइदियो। आँखा लागेको हो क्या यो, कुन कसको आँखा लागेको, तर खतरा आँखा लागेको चट्ट। बिचरा त्यहाँ कति कति फट्याङ्ग्राहरू मऱ्यो होला अगाडि झन्, बिचरा त्यहाँ कतिवटा फट्याङ्ग्राहरू मऱ्यो होला अगाडि। त्यहाँ एउटा सूचना त दिनुपर्छ नि होइन कमसेकम। बिचरा कतिजना कति फट्याङ्ग्राहरूको त लप मात्रै परेको थियो होला अझै। उफ, ये बहुत दुःखी बात है। त्यही हो। सो अहिले चाहिँ खाजा खाने टाइम भयो। एकदमै गलियो क्या, यस्तो गलियो कि यस्तो गलियो के कुरा गर्नु। मेरो आँखाहरू हेर्नु न गलेर। त्यही हो। अब खाजा के छ, खाजा पनि माल छ क्या आज तपाईँलाई देखाउँछु म, एकदम पहाडी माल। माल चाहिँ यस्तो छ है, कस कसले चिन्नुभयो कमेन्ट गर्नु होला है के हो भनेर। सो त्यही हो, अब खानुपर्ने हुन्छ, खाएर अब लास्टचोटि ल्याउनु पर्ने हुन्छ लास्ट। त्यही हो। फाइनली अहिले चाहिँ मेरो दौरा सक्यो, असारी सक्यो त होइन, जस आजको लागि चाहिँ टाइम यति नै हो। तपाईँको 6 बजिसक्यो अहिलेसम्म बोकियो। अझ कति असार्यौँ त बाउ छोराले भन्दा चाहिँ तपाईँको यो माथि माथिको देखिँदैछ नि जुन यो डिफ्रेन्ट अलिकति माटो माटो लाग्नु खोजेको, माटो लागेको हो त्यो प्लस तपाईँको यहाँ पनि छ अनि उता थोरै छ। त्यही हो, अहिले चाहिँ छुट्टी भएको। अब भनेको बुवाले घाँस काट्नुहुन्छ भने मैले खाना सब्जी, बुवाले खाना सब्जी बनाउनुहुन्छ भने मैले घाँस काट्नुपर्ने हुन्छ। कपालहरू पनि कस्तो कस्तो भएको छ यो पसिनाले गर्दा क्या। त्यही हो, अब के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अब चाहिँ नुहाएर सुत्नुपर्ने छ, त्यही त। हस् त, अब अर्को भिडियोमा भेटौँ है त।